आज हामी मोडर्न फिजिक्स अन्तर्गत फोटोन्स च्याप्टरको न्यूमेरिकल प्रब्लम सल्भ गर्न जाँदैछौँ। यो न्यूमेरिकल सल्भ गर्नुभन्दा पहिला हामीलाई योसँग रिलेटेड भएका केही न्यूमेरिकल फर्मुलाहरू जान्न जरुरत छ। जस्तो कि कुनै पनि लाइटको सोर्सबाट लाइट इमिट गरिसके पछाडि यसलाई हामीले कन्टिन्युअस फर्म सँगसँगै फोटोन्स च्याप्टरमा चाहिँ हामीले के गरेका छौँ भने यसलाई डिस्क्रिट फर्ममा हेरेका छौँ। जस्तो कि यसले चाहिँ सर्टेन प्याकेटको रूपमा एनर्जी रिलिज गर्छ र हरेक प्याकेटलाई हामी फोटोन्स भन्ने गरेका छौँ। यसलाई हामी फोटोन भन्छौँ। यहाँनिर यो फोटोन भयो। यो फोटोनसँग रिलेटेड भएको एनर्जी कति हुन्छ भनेर मेजर गर्न पर्यो भनेदेखि चाहिँ हामी के गर्छौँ भने त्यो energy is directly proportional to frequency, so if we remove the proportionality sign then we have to introduce the one new variable that was defined by the Planck, so that we have to write here HF, where H is the Planck's constant. So E is equals to HF. यसरी हामी कुनै पनि फोटोन्सको एनर्जी निकाल्न सक्छौँ फ्रिक्वेन्सी दिएको कन्डिसन्समा। र कहिलेकाहीँ हामीलाई फ्रिक्वेन्सी नदिकन यसको वेभलेन्थ दिया हुन सक्छ। त्यो कन्डिसनमा हामी के गर्छौँ भने HC by lambda गर्छौँ। सो यो वेबाट हामी के गर्न सक्छौँ, कुनै पनि इन्सिडेन्ट फोटोन्सको एनर्जी यदि फ्रिक्वेन्सी अथवा वेभलेन्थ दिएको कन्डिसन्समा हामी यसरी निकाल्न सक्छौँ। र हामीलाई कहिलेकाहीँ एडिसनल कुराहरू पनि निकाल्नु पर्ने हुन्छ। जस्तो कि यसरी कुनै पनि वेभ कुनै सर्फेसमा आएर स्ट्राइक गर्यो अथवा कुनै मिडियममा अथवा विदाउट मिडियममा मुभ गरेर राखेको बेलामा यो फोटोनसँग रिलेटेड भएको एनर्जी यति हुन्छ भने पछाडि यसको रिलेटेड मोमेन्टम कति हुन्छ भनेर निकाल्न पर्यो भने मोमेन्टमको लागि हामी के सपोज गर्ने गरेका छौँ भने जस्तो आइन्स्टाइनले हामीलाई अर्को एउटा रिलेसन्स इस्टाब्लिस गरिदिएका छन् कि कुनै पनि पार्टिकल्सलाई लाइटको स्पिडमा फालिदियौँ भने त्यसको इक्विभ्यालेन्ट एनर्जी कति आउँछ भन्दा E is equals to MC square भनेर अर्को इक्वेसन डिराइभ गर्दा छन्। यो लाइटको स्पिडमा कुदेको बेलामा हैन, कुनै पनि पार्टिकललाई मैले लाइटको स्पिडमा कुदाएँ भने त्यसको रिलेटेड एनर्जी यति हुँदो रहेछ र फोटोन आफैमा लाइटको पार्टिकल्स हो भने यदि हामीले यो दुईवटा एनर्जीलाई इक्विभ्यालेन्ट गर्ने हो भने यहाँनिर जस्तो MC square is equals to के लेख्न पाइयो भन्दा यहाँ त HF लेख्न पाइयो। अब यहाँनिर MC is equals to के लेख्न पाइयो भन्दा HF by C लेख्न पाइयो। किनकि मलाई यहाँ MC मैले किन छुट्याएको छु भन्दा मलाई मोमेन्टम निकाल्नु पर्ने छ। मोमेन्टमको कन्सेप्ट हाम्रो क्लासिकल कन्सेप्ट अनुसार के भने mass into velocity of the moving particles, जसलाई हामी मोमेन्टम भन्ने गरेका छौँ। अब मैले यहाँनिर मोमेन्टमको फर्मुला बनाउने भने के बन्दो रहेछ भन्दा HF by C भनेको फेरि हामीले के लेख्न पाउँछौँ, अघि नै पनि मैले यहाँनिर C को भ्यालु राखेँ। So C is equals to F into lambda भन्ने हाम्रो वेभ इक्वेजन्स हो यो। सो यहाँनिर के लेख्न पाएँ भन्दा मैले F into lambda गर्न पाएँ। सो F F cancel भयो। अब मोमेन्टम भनेको के लेख्न पाउँदो रहेछौँ भन्दा प्लाङ्क्स कन्स्ट्यान्ट बाई वेभलेन्थ लेख्न पाउँदो रहेछौँ। र मलाई कुनै पनि फोटोन्सको एनर्जी निकाल भन्यो भनेदेखि मसँग energy is equals to HF अथवा HC by lambda गर्न पाउँछु र त्यसको मोमेन्टम निकाल भन्यो भने के गर्न पाउँदो रहेछु, सिधै प्लाङ्क्स कन्स्ट्यान्ट बाई वेभलेन्थ गरेर निकाल्न मिल्दो रहेछ। यो दुईवटा कुराहरू एनर्जीसँग रिलेटेड भएका, मोमेन्टमसँग रिलेटेड भएका क्वेसन्सहरू, यो दुईवटा जुन एक्सप्रेसन्स हामीले निकाल्यौँ यो एउटा मोमेन्टमसँग रिलेटेड भएको एक्सप्रेसन्स भयो भने जुन यहाँनिर हामीले निकालेका छौँ यो चाहिँ एनर्जीसँग रिलेटेड भएको एक्सप्रेसन्स भयो। अब आइन्स्टाइनले पछाडि अर्को पनि एउटा रिलेसन्स हामीलाई इस्टाब्लिस गरिदिएका छन् कि कुनै पनि फोटोन्स यदि मेटल सर्फेसमा गएर स्ट्राइक गर्छ भने त्यसले फोटोइलेक्ट्रिक इफेक्ट कज गर्छ, यानि कि त्यहाँबाट इलेक्ट्रोन इजेक्ट गर्छ र त्यो इलेक्ट्रोन्सले सर्टेन भेलोसिटी गेन गर्छ, जसले गर्दा जस्तो कि यहाँनिर देख्न सक्नुहुन्छ सर्टेन बिम अफ लाइट्स यदि मेटल सर्फेसमा स्ट्राइक गर्ने हो भने त्यसले सफिसियन्ट फ्रिक्वेन्सी भएको कन्डिसन्समा चाहिँ इलेक्ट्रोन्सहरूलाई त्यहाँबाट इजेक्ट गर्न सक्छ र यसले पर्टिकुलर काइनेटिक एनर्जी गेन गर्छ भेलोसिटी सँगसँगै। सो यो काइनेटिक एनर्जी गेन गर्छ र यो इन्सिडेन्ट एनर्जीसँग एउटा पर्टिकुलर एनर्जी हुन्छ र यहाँबाट इलेक्ट्रोन्सलाई इजेक्ट गर्नको लागि मिनिमम एनर्जी चाहिँ खर्च गर्नुपर्छ, जसलाई हामी वर्क फङ्सन भनेका छौँ। र आइन्स्टाइनले यसको एउटा रिलेसन बनाइदिएका छन् जसलाई हामी के भन्ने गरेका छौँ भने आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेजन्स भन्ने गरेका छौँ, जसमा यहाँबाट जति एनर्जी आएको छ नि त्यो एनर्जी भनेको चाहिँ केमा खर्च हुन्छ भन्दा एउटा अलिकति उकाउनलाई खर्च हुन्छ, जसलाई हामी वर्क फङ्सन्स भन्ने गरेका छौँ, र बाँकी रहेको एनर्जीले त्यसलाई के गर्छ, भेलोसिटी प्रोभाइड गर्छ र जसले काइनेटिक एनर्जी गेन गर्छ। So E is equals to phi plus K, यो फर्मुला हामीले जान्नुपर्छ है। E is equals to phi plus K, E भनेको इन्सिडेन्ट एनर्जी, फाइ भनेको वर्क फङ्सन र काइनेटिक एनर्जी भइहाल्यो। अब यसमा मलाई काइनेटिक एनर्जी निकाल भनेर क्वेसन चाहियो भने के लेख्न सक्छु भन्दा ई माइनस फाइ गर्न सक्छु। सो यस्ता खालका एक्सप्रेसन्सहरू हामी यहाँनिर युज गर्न सक्छौँ। र यो सँगसँगै हामीलाई अर्को एउटा एक्सप्रेसन के जान्नुपर्छ भने जस्तो यहाँनिर वर्क फङ्सनको कुरा आएको छ। यो वर्क फङ्सन भनेको चाहिँ कस्तो हुन्छ भने यो मेटल सर्फेसबाट इलेक्ट्रोनलाई इजेक्ट गर्न मिनिमम सर्टेन फ्रिक्वेन्सी चाहिँ चाहिन्छ, त्योभन्दा कममा सक्दैन। र त्यो मिनिमम फ्रिक्वेन्सीलाई हामी थ्रेसोल्ड फ्रिक्वेन्सी एफ not भन्ने गरेका छौँ। र मैले यो वर्क फङ्सन निकाल्न पर्यो भने के गर्छु भन्दा एच एफ not गर्छु, जसलाई हामी थ्रेसोल्ड फ्रिक्वेन्सी भन्छौँ। यसै गरी थ्रेसोल्ड वेभलेन्थ दिए बेला हामी के गर्छौँ भन्दा phi is equals to HC by lambda naught गर्छौँ। यो चाहिँ थ्रेसोल्ड वेभलेन्थ, हेर्नुहोस् है, यो थ्रेसोल्ड वेभलेन्थ, यो थ्रेसोल्ड फ्रिक्वेन्सी, यो चाहिँ डिफ्रेन्ट कन्डिसन्समा हामीलाई डिफ्रेन्ट फिजिकल प्यारामिटरहरू सोधेको हुन्छन्, त्यो कन्डिसन्समा हामीले अप्लाई गर्नुपर्ने फर्मुलाहरू भयो यो प्यारामिटर्सहरू, यो चाहिँ यादै गर्नुपर्छ। अब यदि मैले सर्टेन फ्रिक्वेन्सी अफ लाइट चाहिँ यहाँबाट चाहिँ फोटोनको रूपमा मैले इन्सिडेन्ट गराएको छु भने यसले इलेक्ट्रोन्सहरूलाई इजेक्ट गराउँछ, त्यस पछाडि वर्क फङ्सन्सभन्दा बाँकी रहेको एनर्जीले यसलाई काइनेटिक एनर्जी प्रोभाइड गर्छ र यो काइनेटिक एनर्जी लिएर यो इलेक्ट्रोन्सहरू चाहिँ एउटा पर्टिकुलर डिरेक्सन्समा हिँड्छ, जसले सर्किटमा फोटोइलेक्ट्रिक करेन्ट कजेस गर्छ। अब मलाई यदि यसले सपोज गरौँ कि यसले 10 जुल एनर्जी लिएर आएको छ भने, 10 जुल एनर्जी लिएर आएको छ भने यो काइनेटिक एनर्जीलाई रोक्नलाई मलाई मिनिमम पनि 10 जुल एनर्जी चाहिँ मैले अपोजिट डिरेक्सन्समा अप्लाई गर्नुपर्छ, अनि बल्ल के हुन्छ, यो रोकिन्छ। सो यसको लागि यहाँ हेरौँ है त, यसको लागि मैले यतापट्टिबाट यो पोटेन्सियल सब अप्लाई गर्ने हो भने सपोज गरौँ यहाँनिर मैले इलेक्ट्रोन्स आइराखेको छ, इलेक्ट्रोन नेगेटिभ चार्ज पार्टिकल्स हो, यसलाई मैले रोक्नको लागि यतापट्टिबाट नेगेटिभ पोटेन्सियल नै, अपोजिङ फोर्स नै अप्लाई गर्नुपर्छ। सो यतापट्टि नेगेटिभ र यतापट्टि पोजिटिभ, यसरी मैले एक्सटर्नल सोर्स अप्लाई गरेँ भने सो मिनिमम पोटेन्सियल एनर्जी कति अप्लाई गरेँ भनेदेखि चाहिँ यसलाई रोकिन्छ भनेर मैले मेजर गरेँ भने सपोज गरौँ यो सर्टेन भी नट एउटा भोल्टेज लगाइसके पछाडि नेगेटिभ पोटेन्सियल यो एनोडमा लगाएपछि यो आउन रोकियो। सो त्यो कन्डिसनमा त्यसको एनर्जी कति हुन्छ भनेर निकाल्यो भने एनर्जी चाहिँ ई भी नट हुन्छ हैन, पोटेन्सियल एनर्जी भन्ने गरेको छौँ यसलाई। सो काइनेटिक एनर्जीलाई रोक्नको लागि यति पोटेन्सियल चाहियो भने यतिखेर यसको त्यो फोटो इलेक्ट्रोनको kinetic energy is equals to E V naught लेख्न पाइन्छ स्टपिङ पोटेन्सियल भएको बेलामा, जस्ट स्टप भएको बेलामा। त्यो बेलामा हामीले यो इक्वेसनलाई फेरि रिराइट गर्न पाउँछौँ कि काइनेटिक एनर्जी ठाउँमा के राख्न पाइयो भन्दा E V naught is equals to E minus phi लेख्न पाइयो। यदि स्टपिङ पोटेन्सियल दिएको कन्डिसन छ भने हामीलाई काइनेटिक एनर्जीको ठाउँमा ई भी नट राखेर काम गर्न पाउँछौँ, जसमा यो भी नट भनेको चाहिँ के हो भन्दा यो चाहिँ स्टपिङ पोटेन्सियल हो। यसको value E minus phi by E गर्न पाउँदो रहेछौँ। अब हामी न्युमेरिकल सल्भ गर्नतिर लागौँ है त। फर्स्ट क्वेसन छ यहाँ, a photons of light has a wavelength of 520 nanometer. Find the frequency of photons, magnitude of momentum and energy. So express the energy in both joule and electron volt. So energy को दुईवटा हामीलाई युनिट दिएका छन्, यसमा पनि कन्भर्ट गर्नुपर्ने भनेको छ। सो फर्स्टमा त हामीलाई दिएको के रहेछ भन्दा यहाँ भन्दा गिभन, सो गिभन यहाँनिर हेर्ने हो भने यहाँनिर छ हामीलाई दिएको वेभलेन्थ, यहाँ वेभलेन्थ दिएको छ हामीलाई ल्याम्डा। सो ल्याम्डाको भ्यालु कति दिएको रहेछ भन्दा 520 नानोमिटर, 520 नानोमिटर। हामीलाई यो युनिट्सहरू चाहिँ थाहा हुनुपर्छ है। जस्तो कि हामीलाई यो कन्डिसन्समा हामीलाई यसको न्युमेरिकल सल्भ गर्दाखेरि जस्तो कहिलेकाहीँ नानोमिटर आउन सक्छ, नानोमिटर भनेको 10 to the power minus 9 meter हो। कहिलेकाहीँ एङ्स्ट्रम आउन सक्छ, एङ्स्ट्रम भनेको चाहिँ 10 to the power minus 10 meter हो, यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। माइक्रोमिटर आउन सक्छ हैन, यो धेरैचोटि युज गरेर राखेको 10 to the power minus 6 meter. Millimeter भनेको त 10 to the power minus 3 meter, त्यो थाहा छँदैछ सबैलाई। जस्तो लेखिदिउँ त्यो पनि, millimeter is equals to 10 to the power minus 3 meter हैन। अब अरू कुरा हेर्ने हो भने कहिलेकाहीँ आइहाल्यो भने पिकोमिटरसम्म आउन सक्छ। सो पिकोमिटर भनेको चाहिँ 10 to the power minus 12 meter, यतिसम्म चाहिँ याद गरौँ।
यो दुईवटा बढी जस्तो हामीलाई देखा पर्ने युनिट्सहरू हुन्, नानोमिटर र एमिस्ट्रम भन्ने। बाँकी रहेको अरू यिनीहरू दुईवटा हामीले पहिल्यैबाट युज गरेर राखेको, यो कहिलेकाहीँ कुनै कुनै केसहरूमा मात्र देखा पर्छ, होइन भने हामीलाई त्यति धेरै पिकोमिटरको बारेमा चाहिँ आउँदैन। अब यसलाई मैले कन्भर्ट गर्न पर्यो भने के हुन्छ भन्दा 520 into 10 to the power minus 9 meter हुन्छ। अब यसलाई मैले अलि सर्ट फर्ममा लेख्ने भने 5.2 into 10 to the power minus 2 गयो 7 मिटर। यो भयो वेभलेन्थ। अब मलाई निकाल भनेको छ फ्रिक्वेन्सी। हेरौँ है त, frequency F is equals to what भनेको छ यो इन्सिडेन्टको। अब हामीसँग थाहा भएको फर्मुला के हो भने velocity of light c is equals to frequency into wavelength, यही हो हामीसँग भएको formula. Speed of light c is equals to F into lambda. अब यहाँबाट हामीले के गर्न पाउँछौँ भने हामीलाई चाहिएको frequency, so F is equals to के लेख्न पाइयो भन्दा सी बाई ल्याम्डा लेख्न पाइयो, सी बाई ल्याम्डा लेख्न पाइयो। अब सी भनेको कति हो भनेर हेर्ने हो भने सी भनेको स्पिड अफ लाइट भनेको 3 into 10 to the power 8 meter per second हो, डिभाइड बाई ल्याम्डा कति छ हामीसँग 5.2 into 10 to the power minus 7 छ। यदि मैले यसलाई सल्भ गर्ने हो भने यसको भ्यालु हामीलाई आउँछ, यो सल्भ गर्दाखेरि हामीलाई यसको भ्यालु आउँछ 5.76 into 10 to the power 14 hertz आउँछ। ल, यो भयो फ्रिक्वेन्सी। अब सेकेन्ड पार्टमा सोधिएको छ हामीलाई मोमेन्टम भनेको छ। अब मोमेन्टमको लागि अघि नै हामीले फर्मुला डिराइभ गरेका छौँ कि मोमेन्टम, यहाँ हेरौँ है, मोमेन्टम निकाल्न पर्यो भने momentum P is equals to, अघि हामीले फर्मुला उतापट्टि डिराइभ गऱ्यौँ कि momentum P is equals to के रहेछ, डिरेक्टली एच बाई ल्याम्डा गर्न पाउँछौँ। एचको भ्यालु कति हो भन्दा जस्तो अघि हामीले सीको भ्यालु राख्यौँ कति, 3 into 10 to the power 8 meter per second. Similarly एचको value, Planck's कन्सट्यान्टको value कति छ, 6.62 into 10 to the power minus 34 joule second. Standard भ्यालुहरू यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब यसलाई मैले सल्भ गर्दाखेरि कति आउँछ भन्दा जस्तो पहिला भ्यालु सब्स्टिट्युट गरौँ यहाँ, 6.62 into 10 to the power minus 34 divided by ल्याम्डाको value अघि नै हामीले निकालेका छौँ 5.2 into 10 to the power minus 7। यसलाई सल्भ गर्दा आउने न्युमेरिकल भ्यालु कति हुन्छ भन्दा 1.27 into 10 to the power minus 27 kg meter per second. यो लाइटको मोमेन्टम हो। हामीले मोमेन्टम निकाल्दाखेरि के गर्न सक्दो रहेछौँ, डिरेक्टली एच बाई ल्याम्डा गरेर हामी यसको मोमेन्टम निकाल्न सक्छौँ। अब निकाल्नु छ हामीलाई एनर्जी। अब एनर्जी निकाल्दाखेरि चाहिँ energy E is equals to के लेख्न सक्छौँ भन्दा हामीसँग डिरेक्टली फर्मुला छ H into F. So H भनेको के हो, फेरि Planck's constant 6.62 into 10 to the power minus 34 into frequency हामीले अघि निकालेका छौँ कति छ, 5.76 into 10 to the power 14। ल, यसलाई मैले सल्भ गर्ने हो भने कति आउँछ भन्दा यसलाई तपाईँहरूले क्यालकुलेटर युज गरेर सल्भ गर्नुहोला। सो 3.82 into 10 to the power, यहाँ कति आयो भन्दा क्यालकुलेटर युज गरेर 3.82 into 10 to the power minus 19 joule आयो। यो भयो जुलमा। तर क्वेसनले हामीलाई के सोधेको छ भने express the energy in both joule and electron volt. So यो चाहिँ जुलमा भयो। अब मैले यसलाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्न पर्यो भने त्यही एनर्जीलाई के गर्नुपर्छ भन्दा 3.82 into 10 to the power minus 19लाई charge of इलेक्ट्रोनले divide गर्यो भने 1.6 into 10 to the power minus 19ले divide गर्यो भने यो जान्छ इलेक्ट्रोन भोल्टमा। यसरी सल्भ गर्दा कति आउँदो रहेछ भन्दा यसरी सल्भ गर्दा चाहिँ 2.38 इलेक्ट्रोन भोल्ट आउँदो रहेछ। यो भयो इलेक्ट्रोन भोल्टमा भने यो भयो जुलमा। यसरी हामीले कुनै पनि वेभको, कुनै पनि इन्सिडेन्ट लाइटको वेभलेन्थ दिएको छ भने के के कुरा निकाल्न मिल्दो रहेछ भन्दा त्यसबाट हामीले त्यसको फ्रिक्वेन्सी निकाल्न मिल्दो रहेछ र प्लाङ्क्स कन्स्ट्यान्टको हेल्पबाट हामीले त्यसको मोमेन्टम निकाल्न मिल्दो रहेछ र फ्रिक्वेन्सी पनि थाहा भइसके पछाडि अथवा हामीसँग वेभलेन्थ दिए पछाडि हामीले त्यसको एनर्जी पनि निकाल्न मिल्दो रहेछ।
त्यसलाई हामीले के गर्यौँ? इलेक्ट्रोन भोल्टमा पनि कन्भर्ट गर्यौँ। सो यस्तो वेबाट हामी यो क्वेसन्सलाई इजिली सल्भ गर्न सक्छौँ। अब जाउँ नेक्स्ट क्वेसन्समा। नेक्स्ट क्वेसन्समा दिएको छ light of wavelength is 5 into 10 to the power minus 7 meter falls on the sensitive metal plates with photoelectric work function. Work function पनि दिएर रहेछ 1.90 electron volt. Find the kinetic energy of the photoelectrons emitted and stopping potential. दुईवटा कुरा निकाल्नु छ यहाँ। यसमा पनि गिभन लिस्ट आउट गरौँ पहिला। गिभन हेरौँ है त। गिभनमा के के छ भन्दा यहाँनिर वेभलेन्थ नै दिएको छ सुरुमा। Wavelength lambda is equals to कति दिएको छ भन्दा 5 into 10 to the power minus 7 meter दिएको छ। यो मिटरमै दिएको छ, हामीलाई कन्भर्ट गर्नु परेन। वर्क फङ्सन दिएको छ यहाँनिर हामीलाई, यहाँ दिएको छ वर्क फङ्सन। वर्क फङ्सन भनेको कति हो? फाइ हो। सो फाइ दिएको छ कति भन्दा 1.90 इलेक्ट्रोन भोल्ट दिएको छ। यसलाई जुलमा लगिराखौँ। So 1.9 into 1.6 into 10 to the power minus 19 joule हुन्छ। अब यसलाई क्यालकुलेट गरौँ। यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँदो रहेछ भन्दा यसलाई क्यालकुलेट गर्दाखेरि 1.9 इन्टु 1.6 गर्दा यसलाई क्यालकुलेट गर्दा कति आउँदो रहेछ भन्दा 3.04 into 10 to the power minus 19 joule आयो। ल, यो भयो वर्क फङ्सन। अब हामीलाई सोधेको कुरा के छ भन्दा काइनेटिक एनर्जी निकाल भनेको छ। Kinetic energy of photo electron, kinetic energy of photo electron is equals to what छ। अब हामीलाई काइनेटिक एनर्जी निकाल्ने फर्मुला के छ भन्दा अघि नै हामीले त्यहाँ डिराइभ गरिसकेका छौँ। So kinetic energy is equals to energy of incident photons minus work functions. जति एनर्जी आएको छ त्यसबाट वर्क फङ्सन्स हामीले घटाउने हो भने के आउँदो रहेछ? काइनेटिक एनर्जी आउँदो रहेछ। सो हामीलाई यो एनर्जी निकाल्ने फर्मुला के छ भन्दा एनर्जी भनेको त एचसी बाई ल्याम्डा हो, ल्याम्डा दिएको कन्डिसन्समा होइन भने एचएफ गर्थ्यौँ, माइनस फाइभ डिरेक्टली दिएको छ हामीलाई। अब यहाँनिर के आउँछ? 6.62 into 10 to the power minus 34 into velocity of speed of light 3 into 10 to the power 8 divided by कति छ ल्याम्डा। ल्याम्डा भनेको कति छ हामीलाई दिएको? 5 into 10 to the power minus 7 minus work function निकालिसकेका छौँ हामीले 3.04 into 10 to the power minus 19। So यो सबै सल्भ गर्दाखेरि कति आउँछ यहाँनिर हेर्ने हो भने जस्तो यो फर्स्ट पार्टलाई सल्भ गरौँ पहिला। यसलाई सल्भ गर्दा आयो 3.972, 3.972 into 10 to the power minus 19 minus 3.04 into 10 to the power minus 19। यो दुईवटा सल्भ गर्दाखेरि आयो कति आयो भन्दा 9.32 into 10 to the power minus 20 joule. यति काइनेटिक एनर्जी लिएर त्यो फोटो इलेक्ट्रोन्स त्यहाँबाट के हुँदो रहेछ? इमिट हुँदो रहेछ। अब यसलाई मैले इलेक्ट्रोन भोल्टमा लिएर गएर कन्भर्ट गर्ने भने 9.32 into 10 to the power minus 20 divided by के गर्नु पऱ्यो? Charge of electron 1.6 into 10 to the power minus 19। यो गर्दा कति आयो भन्दा यो गर्दा आयो 0.58 इलेक्ट्रोन भोल्ट। ओके, यसरी हामीले यसको के के निकाल्यौँ भन्दा एउटा काइनेटिक एनर्जी निकाल्यौँ र त्यो काइनेटिक एनर्जीलाई के गर्यौँ? इलेक्ट्रोन्स भोल्टमा कन्भर्ट गऱ्यौँ। के के दिएको थियो यतिखेर हामीलाई? वेभलेन्थ दिएको थियो र वर्क फङ्सन दिएको थियो। अब जाउँ नेक्स्ट क्वेसन्समा। If a light of frequency 5 into 10 to the power 14 hertz liberates electrons with energy this much, kinetic energy दिएर रहेछ, from a certain metallic surface, what is the wavelength of UV light required which liberates electrons of energy this much from the same surface? एउटै सर्फेस छ, सुरुमा यति फ्रिक्वेन्सी स्ट्राइक गऱ्यौँ र यति काइनेटिक एनर्जी पायौँ। सेकेन्ड कन्डिसनमा मैले कति वेभलेन्थ भएको लाइट स्ट्राइक गरेँ भने त्यतिखेर एनर्जी बढेर यति पुग्छ निकाल भन्यो। एउटै मेटल सर्फेस छ भनेपछि दुइटैको वर्क फङ्सन एउटै हुन्छ, तर इन्सिडेन्ट चाहिँ फरक फरक हुने भयो। सुरुमा 5 into 10 to the power 14 hertz incident गरेको थियो भने सेकेन्ड केसमा अलिकति फरक खालको फ्रिक्वेन्सी अथवा वेभलेन्थ इन्सिडेन्ट गराउनु पर्ने हुन्छ, किनकि त्यसको करेस्पोन्डिङ काइनेटिक एनर्जी चेन्ज भएको छ। अब यहाँनिर दिएकै कुरा लेखौँ पहिला गिभनमा। हेरौँ है, गिभनमा फर्स्ट केसमा के दिएको छ भने, फर्स्ट केसमा हेरौँ है त, फर्स्ट केसमा दिएको छ फ्रिक्वेन्सी, फ्रिक्वेन्सी दिएको छ। मैले यसलाई F1 भने कति दिएको छ, सरी फ्रिक्वेन्सी कति दिएको छ, 5 into 10 to the power 14 hertz दिएको छ। अब त्यस पछाडि दिएको छ काइनेटिक एनर्जी, हैन, काइनेटिक एनर्जी KE1 भनौँ ल। KE1 कति दिएको छ हामीलाई, 2.31 into 10 to the power minus 19 joule दिएको छ। अब यसबाट हामीले निकाल्न सकिने भनेको फर्स्ट केसमै के गरौँ, वर्क फङ्सन निकालिदिइराखौँ। यसको लागि हामीसँग भएको इक्वेसन्स के हो भन्दा हामीलाई कुनै पनि इन्सिडेन्ट लाइट सर्फेसमा, मेटल सर्फेसमा इन्सिडेन्ट गर्छ भने certain amount of energy work फङ्सनमा utilise हुन्छ र रिमेनिङले के गर्छ भन्दा काइनेटिक एनर्जी प्रोभाइड गर्छ। यही हो हाम्रो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन। अब मलाई यहाँ वर्क फङ्सन निकाल्न पर्यो भने के गर्न सक्छु भन्दा ई माइनस काइनेटिक एनर्जी गर्न सक्छु। यो कन्डिसनमा ई भनेको के हुन्छ, मलाई फ्रिक्वेन्सी दिए बेलामा HF न F1 minus KE1 भनौँ। एच कति छ, 6.62 into 10 to the power minus 34 into F पनि दिएको छ हामीलाई 5 into 10 to the power 14 hertz minus kinetic energy पनि दिएको छ हामीलाई 2.31 into 10 to the power minus 19 joule। यो सबै सल्भ गर्दा कति आउँछ भन्दा, यसलाई तपाईँहरूले क्यालकुलेटर युज गर्नुहोस्, म नि क्यालकुलेटर युज गर्छु। यसलाई सल्भ गर्दा कति आयो भन्दा 1 into 10 to the power minus 19 joule आयो। यति चाहिँ वर्क फङ्सन रहेछ। यति मिनिमम यति एनर्जीले स्ट्राइक गर्यो भने बल्ल के गर्छ, इलेक्ट्रोन फ्री हुन्छ। अब सेकेन्ड कन्डिसन्समा हेरौँ, सेकेन्ड कन्डिसन्समा है, सेकेन्ड कन्डिसन्समा यसमा यसले के गरेको छ, काइनेटिक एनर्जी दिएको छ। काइनेटिक एनर्जी कति दिएको छ, 8.93 into 10 to the power minus 19 joule दिएको छ। वर्क फङ्सन्स हामीले पहिल्यै निकालिसक्यौँ, 1 into 10 to the power minus 19 joule work function हो। त्यसको लागि मैले वेभलेन्थ कति इन्सिडेन्ट गराउनु पर्छ ताकि यति काइनेटिक एनर्जी चाहिँ लिबरेट होस्, हरेक इलेक्ट्रोनले यति काइनेटिक एनर्जी क्यारी गरेर त्यहाँबाट लिबरेट होस्। ई is equals to के हुनसक्छ यहाँनिर भन्दा, यहाँ हेरौँ, E is equals to phi plus kinetic energy, kinetic energy 2 भनौँ ल, E2 is equals to यसमा के लेख्न सक्छ भन्दा हामी HC by lambda 2 लेख्न पाइयो यसमा, होइन। Is equals to phi भनेको अगाडि निस्किसकेका छौँ हाम्रो 1 into 10 to the power minus 19 plus kinetic energy कति छ भन्दा 8.93 into 10 to the power कति हो, माइनस 19। अब यहाँनिर यो एचसी एजिट लेखौँ यहाँनिर by lambda 2 is equals to यहाँ कति आउने भन्दा 1 एड हुने भयो होइन, 9.93 into 10 to the power minus 19 joule। अब यसलाई मलाई चाहिएको त के हो भन्दा मलाई चाहिएको त वेभलेन्थ हो। So lambda 2 is equals to के लेख्न पाइन्छ भन्दा यहाँनिर अब एचसीको भ्यालु राखौँ 6.62 into 10 to the power minus 34 into सीको भ्यालु कति हो भन्दा 3 into 10 to the power 8 divided by अब त्यो 9.93 into 10 to the power कति राख्नु पर्यो, माइनस 19 राख्नु पर्यो। ल यति सल्भ गर्दा कति आउँछ क्यालकुलेट गरेर त, यति सल्भ गर्दा कति आउँदो रहेछ भन्दा 2 into 10 to the power minus 7 meter आउँदो रहेछ। ल यो भयो यसको wavelength. So this much wavelength of incident radiations is required to liberate the electrons with kinetic energy 8.93 into 10 to the power minus 19 joule. Okay, अब next question, electrons with maximum kinetic energy of this much. यसले दियो यहाँ kinetic energy K is equals to 3 electron volt.
हैन, 3 इलेक्ट्रोन भोल्ट। यसलाई जुलमा कन्भर्ट गरिहालौँ। 3 into 1.6 into 10 to the power minus 19 joule. यो भनेको 3 16 3 4.8 into 10 to the power minus 19 joule, यति एनर्जी आयो। अब भनेको के छ, Are ejected from a metal surface by UV ultraviolet radiations of wavelength this much. Wavelength दिएर रहेछ फेरि यसले, wavelength lambda is equals to 1.5 into 10 to the power minus 7 meter, यति वेभलेन्थ इन्सिडेन्ट गरेको छ। Determine the work function, threshold wavelength and stopping potential. दुई तिनवटा कुराहरू निकाल्नु पर्दो रहेछ यहाँनिर। अब हामीलाई वर्क फङ्सन निकाल भनेको छ है, वर्क फङ्सन निकाल भनेको छ, डिटरमाइन the work function. अब वर्क फङ्सन कसरी निकाल्ने भन्दा, अब वर्क फङ्सन्सको लागि work function phi is equals to what? अब हामीसँग भएको आइन्स्टाइन इक्वेसन्स के हो भन्दा we have, हेरौँ है, we have E is equals to phi plus kinetic energy. Work function phi is equals to E minus kinetic energy हुन्छ। अब यहाँनिर यसमा अब यो जुन वर्क फङ्सन जुन छ phi is equals to energy भनेको त कसरी निकाल्न सकिन्छ भन्दा एचसी बाई ल्याम्डा गर्न सकिन्छ। ल्याम्डा दिएको कन्डिसनमा हामीलाई एफ दिएको छैन एचएफ गर्नको लागि। अनि काइनेटिक एनर्जी त डिरेक्टली दिएको छ हामीलाई 4.8 into 10 to the power minus 19 हामीले कन्भर्ट गरेर निकाल्यौँ। अब यसमा भ्यालु सब्स्टिट्युट गरौँ। एच भनेको हामीलाई थाहा छ 6.62 into 10 to the power minus 34 into सीको भ्यालु कति छ 3 into 10 to the power 8 divided by lambda दिएको छ 1.5 into 10 to the power minus 7 minus kinetic energy 4.8 into 10 to the power minus 19। ल, सो यसरी हामीले यहाँ सल्भ गर्ने हो भने जस्तो यहाँ फाइको भ्यालु कति आउँदो रहेछ, सपोज यो पहिलो पार्ट पहिला क्यालकुलेट गरौँ भन्दा 1.324 into 10 to the power minus 18 minus 4.8 into 10 to the power minus 19। अब यसलाई सल्भ गर्दा फाइ is equals to कति आउँदो रहेछ भन्दा 8.44 into 10 to the power minus 19 joule आउँछ। अब यसलाई मैले इलेक्ट्रोन भोल्टमा लाने हो भनेदेखि phi is equals to 8.44 into 10 to the power minus 19 divided by 1.6 into 10 to the power minus 19 गर्दा 19 19 क्यान्सल भइहाल्यो। 8.44 divide by this much गर्दाखेरि 5.27 electron volt आउँदो रहेछ। यो भयो वर्क फङ्सन। अब हामीलाई अर्को कन्डिसन्स के निकाल भनेको छ यहाँनिर भने, यहाँ हेरौँ है, अर्को के निकाल भने थ्रेसोल्ड वेभलेन्थ निकाल रे। अब थ्रेसोल्ड वेभलेन्थको लागि lambda naught is equals to what निकाल्नु छ। अब जब वर्क फङ्सन्स आयो त्यो भनेको के हो भन्दा HF naught threshold frequency is equals to HC by lambda naught होइन, भनेपछि त हामीलाई ल्याम्डा नट निकाल भनेको। So lambda naught is equals to के लेख्न पाइयो भन्दा एचसी बाई फाइ गर्न पाइयो, एचसी बाई फाइ। अब यहाँ भ्यालु राखौँ त 6.62 into 10 to the power minus 34 into 3 into 10 to the power 8 divided by फाइको value अघि हामीले निकाल्यौँ, जुलकै राखौँ 8.44 into 10 to the power minus 19। ल, यसलाई सल्भ गर्दाखेरि थ्रेसोल्ड वेभलेन्थ आयो 2.35 into 10 to the power minus 7 meter। ल, यो भयो थ्रेसोल्ड वेभलेन्थ। अब बाँकी रह्यो स्टपिङ पोटेन्सियल। अब स्टपिङ पोटेन्सियलको लागि है त, स्टपिङ पोटेन्सियल भी नट निकाल्नु छ हामीलाई। अब यो स्टपिङ पोटेन्सियल भनेको जब कुनै पनि काइनेटिक एनर्जी दिइराखेको छ नि हामीलाई, काइनेटिक एनर्जी सर्टेन एनर्जी लिएर फोटो इलेक्ट्रोन्स आइराखेको छ भने त्यसलाई रोक्न इक्विभ्यालेन्ट एनर्जी पनि त्यति नै चाहिन्छ, तर त्यो चाहिँ हामी पोटेन्सियल एनर्जीमा मेजर गर्छौँ। सो त्यसले गर्दा potential energy is equals to के हुन्छ, काइनेटिक एनर्जी लेख्न पाउँछौँ। यतिखेर पोटेन्सियल भनेको इभी नट स्टपिङको टर्ममा, काइनेटिक एनर्जी भनेको कति देखा? 3 electron volt. अब यसमा मैले यो इलेक्ट्रोन्सलाई खोलेर काटे पनि उयो, मैले यहीँ के गरिदिएँ? क्यान्सल गरिदिएँ। सो अब यहाँ कति आयो भन्दा त V naught is equals to 3 volt, 3 volt। यो भयो स्टपिङ पोटेन्सियल। यदि हामीलाई जुलमा दिएको छ भनेदेखि चाहिँ फेरि इले डिभाइड गर्नुपर्ने हुन्छ, तर यहाँ त इलेक्ट्रोन भोल्टमै दिएको र मैले चार्ज अफ इलेक्ट्रोन्स इक्वल टुमा मैले क्यान्सल गर्न पाएँ। सो यो भयो स्टपिङ पोटेन्सियल, यो भयो थ्रेसोल्ड वेभलेन्थ र हामीले यहाँनिर निकाल्यौँ वर्क फङ्सन्स। अब जाउँ नेक्स्ट क्वेसन्समा। यहाँ हेरौँ, what will be the change in stopping potential for photoelectrons emitted from a source if the wavelength of incident light is reduced from 400 nanometer to 360 nanometer? Wavelength घटाउँदाखेरि एनर्जी बढ्छ, एनर्जी बढिसके पछाडि स्टपिङ पोटेन्सियल काइनेटिक एनर्जी पनि बढ्छ, काइनेटिक एनर्जी बढेपछि स्टपिङ पोटेन्सियल पनि बढ्छ। त्यसो भए कतिले चेन्ज भयो निकाल भनेर रहेछ। चेन्ज है, फेरि फाइनल निकाल्ने होइन, चेन्ज निकाल्ने। दुईटा केस हुने भयो यहाँ पनि होइन। यहाँनिर गिभन दुईटा छ, दुइटै के दिएको छ? वेभलेन्थ दिएको छ है। यहाँ दुवै केसमा हामीलाई दिएको के हो? वेभलेन्थ हो। फर्स्टमा वेभलेन्थ ल्याम्डा 1 दिएको छ, कति दिएको छ भन्दा 400 नानोमिटर। यसलाई कन्भर्ट गरौँ, 400 into 10 to the power minus 9 meter is equals to 4 into 10 to the power minus 7 meter. So wavelength, second wavelength दिएको छ ल्याम्डा 2, ल्याम्डा 2 को भ्यालु छ 300 कति छ 60 नानोमिटर, भनेको कति हुँदो रहेछ भन्दा 3.6 into 10 to the power minus 7 meter। मैले डिरेक्टली लेखेँ, यो फर्स्ट स्टेप गरिसकेँ, सेकेन्ड स्टेप जानिन्छ। अब यहाँनिर हामीलाई दुईवटा इक्वेसन्सहरू इस्टाब्लिस गर्नुपर्छ दुईवटा वेभलेन्थमा। फर्स्ट केसमा के गरौँ भने जस्तो हामीलाई स्टपिङ पोटेन्सियल काइनेटिक एनर्जी दिएको बेलामा त हामी kinetic energy is equals to के गर्थ्यौँ? एनर्जी माइनस फाइ गर्थ्यौँ होइन। स्टपिङ पोटेन्सियल दिएको बेलामा हामी के गर्नुपर्छ? हामीलाई त स्टपिङ पोटेन्सियल निकाल्नु छ नि त। त्यो कन्डिसन्समा हामीले यो काइनेटिक एनर्जीलाई के गर्न सक्छौँ भन्दा स्टपिङ पोटेन्सियलले रिप्लेस गर्न सक्छौँ। सो के लेख्न पाइयो भन्दा let V naught 1 and V naught 2 be the stopping potential. So V naught 1 को लागि E V naught 1 is equals to E1 minus phi लेख्न पाइयो, फाइ त एउटै हुन्छ दुइटैको लागि। त्यसगरी E V naught 2 is equals to के लेख्न पाइयो भन्दा E2 minus phi लेख्न पाइयो। अब यो दुईटा इक्वेसन, यो इक्वेसन्स 1 र इक्वेसन्स 2, यो दुईटा सल्भ गरौँ। के आउँछ भन्दा जस्तो E V naught 2 minus E V naught 1 is equals to E2 minus E1 गर्न पाइयो है, E2 minus E1 गर्न पाइयो। फाइ फाइ त क्यान्सल भइहाल्यो होइन, सब्ट्र्याक्ट गर्दाखेरि सिमिलर साइन छ। अब यहाँनिर मलाई चाहिएको V naught 2 minus V naught 1, E common लिगौँ, V naught 2 minus V naught 1 is equals to यहाँनिर एनर्जी चाहिएको मलाई, यो एनर्जीको फर्मुला के हुन्छ भन्दा HC by lambda 2 minus HC by lambda 1। हेरौँ है, अब मलाई ई पनि उतापट्टि पठाइदिउँ। सो यो V naught 2 minus V naught 1 is equals to यहाँ एचसी कमन लिगौँ, एचसी बाई ई, यसलाई मैले यतापट्टि पठाएँ, बाँकी रह्यो के भन्दा 1 by lambda 2 minus 1 by lambda 1 बाँकी रहँदो रहेछ। ल यसलाई यतापट्टि सल्भ गरौँ है त, कति आउँदो रहेछ। अब यहाँनिर मलाई यो भनेको डेल भी नट लेखौँ, जसलाई हामीले के भनेको छौँ V naught 2 minus V naught 1 is equals to, अब यहाँ सबै भ्यालु सब्स्टिट्युट गरौँ, 6.62 into 10 to the power minus 34 into velocity of light भनेको कति हो 3 into 10 to the power 8 divided by charge of electron 1.6 into 10 to the power minus 19 bracket 1 by lambda 2 भनेको कति छ 3.6, 3.6 into 10 to the power minus 7 minus 1 by 4 into 10 to the power minus, यति सल्भ गर्दाखेरि कति आउँछ भन्दा so del V naught is equals to, पुरै क्यालकुलेट गरौँ कति आउँदो रहेछ, यो सल्भ गर्दा आउँदो रहेछ 0.34 भोल्ट भनेर, 0.34 भोल्ट। ल, यसरी हामी चेन्ज इन स्टपिङ पोटेन्सियल निकाल्न सक्छौँ। यो चाहिँ कुनै एउटा केसको फाइनल पोटेन्सियल होइन कि दुईवटा केसको डिफ्रेन्स कति हो, कतिको पोटेन्सियल डिफ्रेन्स चाहिँ हामीले पोटेन्सियलको डिफ्रेन्स चाहिँ हामीले अप्लाई गर्नु पर्दो रहेछ। सो यो चाहिँ डिरेक्टली फाइनल पोटेन्सियल होइन कि यो चाहिँ फाइनल स्टपिङ पोटेन्सियल र इनिसियल स्टपिङ पोटेन्सियलको डिफ्रेन्स हो है। यो चाहिँ यो जसले हामीलाई यहाँ चेन्ज इन स्टपिङ पोटेन्सियल निकाल भनेको कन्डिसनमा हामी यस्तो गर्न सक्छौँ। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। सो नेक्स्ट क्वेसन हामी देख्न सक्छौँ, when a light of frequency 5.4 into 10 to the power 14 hertz is shown to a metal surface, the maximum kinetic energy of the photoelectrons emitted is 1.2 into 10 to the power minus 19 joule. First केसमा फ्रिक्वेन्सी दियो, काइनेटिक एनर्जी दियो। त्यस पछाडि if the surface is illuminated with light of frequency, अर्को फ्रिक्वेन्सी इन्सिडेन्ट गरायो, म्याक्सिमम काइनेटिक एनर्जी यति आएछ, त्यसो भए एचको भ्यालु निकाल्ने। अब यहाँ पनि दुईवटा केस हुने भयो। केस वान, फर्स्ट केसमा फ्रिक्वेन्सी दियो, हेरौँ है, frequency F1 is equals to के आएर भन्दा 5.4 into 10 to the power 14 hertz। त्यो बेलामा काइनेटिक एनर्जी दिएछ केई वान कति दिएछ भन्दा 1.2 into 10 to the power minus 19 joule। First case भयो। सेकेन्ड केस यसमा पनि फ्रिक्वेन्सी दिएछ, फ्रिक्वेन्सी F2 दिएछ कति भन्दा 6.6 into 10 to the power 14 hertz दिएछ। यसमा पनि काइनेटिक एनर्जी दिएछ केई टू कति दिएर रहेछ भन्दा 2 into 10 to the power minus 19 joule आएछ। फ्रिक्वेन्सी अलिकति बढाएँ, काइनेटिक एनर्जी बढ्यो। त्यसो भए मलाई चाहिएको के छ? प्लाङ्क्स कन्सट्यान्ट। आइन्स्टाइन इक्वेसनले के भन्छ भन्दा ल एनर्जी फरक छ फ्रिक्वेन्सी चेन्ज हुने बित्तिकै E1 is equals to 5 plus kinetic energy 1, एउटा इक्वेसन यो भयो होइन। यसमा अर्को इक्वेसन इस्टाब्लिस गरौँ, E2 is equals to के लेख्न पाइयो भन्दा फेरि 5 प्लस काइनेटिक एनर्जी 2 गर्न पाइयो। इक्वेसन सेकेन्ड भनौँ ल यसलाई। यहाँनिर जस्तो दुईटा इक्वेसन्स आयो, एउटै मेटल सर्फेस हो भनेपछि वर्क फङ्सन दुइटैको एउटै हुन्छ। त्यसो भए from equations 1 and 2 subtract गरिदिउँ। सो के लेख्न पाइन्छ भन्दा E2 minus E1 is equals to 5 5 त क्यान्सल भइगयो, kinetic energy 2 minus kinetic energy 1 गर्न पाउँदो रहेछौँ। अब मलाई यो भनेको के हो? HF2 minus HF1। Kinetic energy त डिरेक्टली दिएको छ मलाई, यो खोल्नै परेन, E2 minus kinetic energy 1। अब यसलाई यहाँनिर मैले एच कमन लेखेँ किनकि मलाई एचको भ्यालु निकाल्नु छ नि त। भनेपछि त F2 minus F1 is equals to kinetic energy 2 minus kinetic energy 1 गर्न पाउँदो रहेछ। अब मलाई चाहिएको भ्यालु हो एच is equals to के गर्न पाइयो भन्दा kinetic energy 2 minus kinetic energy 1 divided by F2 minus F1 गर्न पाइयो। सबैको भ्यालु सब्स्टिट्युट गरौँ त। यहाँनिर काइनेटिक एनर्जी दिएको छ 2 into 10 to the power minus 19 minus 1.2 into 10 to the power minus 19 divided by frequency फर्स्टमा कति, सेकेन्डमा F2 6.6 into 10 to the power 14 minus अर्को छ मलाई फ्रिक्वेन्सी कति दिएको छ 5.4 into 10 to the power 14। अब यसलाई सल्भ गरौँ है त कति आउँदो रहेछ। ल यसलाई सल्भ गर्दाखेरि 6.67 into 10 to the power minus 34 joule second. Okay, यो वेबाट हामीले फोटोनसँग रिलेटेड भएका न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्न सक्छौँ। यो भयो केही न्युमेरिकल्स, बाँकी रहेको न्युमेरिकल्स म अर्को भिडियोमा लिएर आउनेछु। आजलाई यति नै गरौँ है त।